आजको सन्देश।
त्यो कुनाबाट बाहिर निस्कनुहोस्। जय मसीह। आज बिहीबार मे २ तारिक वैशाख २० गते। आजको बाइबली खण्ड लेवीको पुस्तक 23 अध्यायको 22 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तिमीहरूले आफ्नो देशमा खेतको बाली काट्दा खेतका छेउ-छेउसम्म निखारेर नकाट्नु। पुरानो नियमको व्यवस्था अन्तर्गत परमेश्वरले यहूदी किसानहरूलाई आज्ञा दिनुभयो, तिमीहरूले आफ्नो देशमा खेतको बाली काट्दा खेतका छेउ-छेउसम्म निखारेर नकाट्नु, ती तिमीहरूले गरिब र परदेशीहरूका निम्ति छोडिदिनु। रूथ बोअज नामक एकजना धनी मानिसको खेतको एउटा अपरिचित कुनामा काम गरिरहेकी थिइन्। बोअजचाहिँ हाम्रा उद्धारकर्ता येशू ख्रीष्टको एक सुन्दर रूपक हुन्। जब बोअजले रूथलाई देखे, उनले तिनलाई त्यो कुनाबाट फसलको खेतको बीचमा बोलाए अनि उनले फसल कटनी गर्नेहरूलाई तिनको बाटोमा ठाउँ ठाउँमा गहुँका बालाको मुठी छोड्न निर्देशन दिए ताकि तिनले यसको लागि परिश्रम गर्न नपरोस्। यो कुरा तपाईँले रूथको पुस्तक 2 अध्यायको 16 पदमा हेर्न सक्नुहुन्छ। यहाँ एउटा शिक्षा छ। परमेश्वरको अनुग्रहको एक क्षणले तपाईँको जीवन परिवर्तन गरिदिन सक्छ अनि उहाँले यो काम पहिले नै तयार गरिसक्नु भएको तर तपाईँले अहिलेसम्म नभेट्नु भएको कुनै व्यक्तिको माध्यमद्वारा गर्न सक्नुहुन्छ। रूथलाई यो थाहा थिएन, तर बोअज उनकी सासू नाओमीसँग सम्बन्धित थिए, जो तिनलाई छुटकारा दिने नातेदार थिए। यो कुरा तपाईँले रूथको पुस्तक 3 अध्यायको 1 देखि 9 पदसम्म हेर्न सक्नुहुन्छ। जो तिनको ऋण चुक्ता गरिदिन अनि तिनको हेरचाह गर्न र तिनको आवश्यकता पूरा गर्न योग्य व्यक्ति थिए। येशूले भन्नुभयो, तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। यो कुरा तपाईँले मत्तीको पुस्तक 6 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ। ढुक्क हुनुहोस्, परमेश्वरले तपाईँलाई बेवास्ता गर्नुभएको छैन। अरूले तपाईँको विश्वासयोग्यता नदेख्न सक्छन्, तर उहाँले देख्नुहुन्छ र उहाँले तपाईँलाई यसको लागि इनाम दिनुहुनेछ। परमेश्वर अन्यायी हुनुहुन्न र तिमीहरूका काम र उहाँको खातिर सन्तहरूका सेवामा तिमीहरूले देखाएका प्रेम उहाँले भुल्नुहुन्न। तिमीहरूले अझै पनि त्यस्तै सेवा गरिरहेका छौ। यो कुरा तपाईँले हिब्रूको पुस्तक 6 अध्यायको 10 पदमा हेर्न सक्नुहुन्छ। निकट भविष्यमै परमेश्वरले तपाईँलाई यसो भन्नुहुनेछ, त्यो कुनाबाट बाहिर निस्के आओ। यसकारण सबै ढोका बन्द भए जस्तो देखिँदा नयाँ ढोका खोलिदिनु हुनका लागि तपाईँले परमेश्वरमा भरोसा राख्न सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८५११ ८११४७, ९८०८२ ०४८70।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।